नमस्ते। आज हामी यो नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड NAS 38 बारे छलफल गर्दैछौँ। यो अमूर्त सम्पत्ति मने इन्ट्यान्जिबल एसेट्सको बारेमा हो।
हो, NAS 38 एकदमै सान्दर्भिक विषय हो आजभोलिको लागि।
किनभने कति धेरै सम्पत्तिहरू जस्तो सफ्टवेयर, प्याटेन्ट, यिनीहरूको त भौतिक रूप नै हुँदैन, तर मूल्य त हुन्छ, होइन?
एकदमै मूल्यवान हुन्छन्। अनि NAS 38ले चाहिँ यस्तै सम्पत्तिलाई कसरी लेखाङ्कन गर्ने भनेर मार्गदर्शन गर्छ।
यसको मुख्य उद्देश्य के हो त? मतलब के कुरा बुझ्नुपर्छ हामीले?
मूलत तीन कुरा। यस्ता सम्पत्ति कसरी पहिचान गर्ने, कहिले वित्तीय विवरणमा देखाउने, मतलब मान्यता दिने, अनि कसरी मूल्याङ्कन गर्ने।
पहिलो कुरा पहिचान। कस्तो सम्पत्तिलाई अमूर्त मान्ने त? छुन नसकिने सबै?
त्यति मात्रैले पुग्दैन। NAS 38 अनुसार तीनवटा मुख्य तत्त्व हुनुपर्छ। पहिलो, त्यो पहिचान गर्न सकिने, आइडेन्टिफाएबल हुनुपर्यो।
आइडेन्टिफाएबल कसरी?
यसको मतलब कि त त्यसलाई छुट्टै बेच्न, हस्तान्तरण गर्न, भाडामा दिन सकियोस्, मतलब सेपरेबल होस्, वा त्यो कुनै कानुनी वा करार सम्झौताबाट सृजना भएको हुनुपर्यो।
ए अँ, बुझे। दोस्रो तत्त्व?
दोस्रो, संस्थाको नियन्त्रणमा हुनुपर्यो, मतलब त्यसबाट लाभ लिने र अरूलाई रोक्ने अधिकार हुनुपर्यो। प्राय यो कानुनी अधिकारबाट आउँछ।
अनि तेस्रो?
तेस्रो, भविष्यमा त्यसबाट आर्थिक लाभ आउने सम्भावना हुनुपर्यो, जस्तो कि आम्दानी बढाउने, खर्च घटाउने।
उदाहरण दिनु न केही।
सामान्य उदाहरणहरू त सफ्टवेयर, पेटेन्ट, कपिराइट, लाइसेन्स, फ्र्यान्चाइजहरू हुन्।
तर एउटा कुरा, गुडविल नि, त्यो पनि त अमूर्त नै हो।
हो, तर यहाँ एकदमै महत्त्वपूर्ण भिन्नता छ। यदि गुडविल व्यापार संयोजन, मतलब बिजनेस कम्बिनेसनबाट प्राप्त भएको हो भने त्यो सम्पत्ति हो, तर आफैले सिर्जना गरेको इन्टर्नली जेनेरेटेड गुडविललाई चाहिँ NAS 38ले सम्पत्ति मान्दैन।
ए हो र? किन नि?
किनभने त्यसको लागतलाई व्यवसाय चलाउने अरू खर्चबाट छुट्टै विश्वसनीय रूपमा मापन गर्न सकिँदैन भनेर हो। यही नियम आफैले बनाएको ब्रान्ड, ग्राहक सूची जस्ता कुरामा पनि लागू हुन्छ।
ए, मतलब आफैले बनाएको ब्रान्डको मूल्य ब्यालेन्स सिटमा देखिन्न?
हो, सामान्यतया देखिन्न, तर बाहिरबाट किनेको ब्रान्ड जसको उचित मूल्य थाहा छ, त्यो चाहिँ देखिन्छ।
स्पष्ट भयो। अब मान्यताको कुरा गरौँ। कहिले देखाउने त ब्यालेन्स सिटमा?
यसमा दुईटा शर्त छन्। पहिलो, भविष्यमा आर्थिक लाभ आउने सम्भावना प्रोबेबल हुनुपर्यो। दोस्रो, लागतलाई विश्वसनीय रूपमा मापन गर्न सक्नुपर्यो।
किनेको छ भने त लागत थाहा भइहाल्छ होला नि?
हो, छुट्टै किनेको छ भने किनेको मूल्य र त्यसलाई प्रयोग योग्य बनाउन लागेको सिधा खर्चहरू जोडेर लागत निकाल्ने हो। बिजनेस कम्बिनेसनबाट आएको छ भने चाहिँ उचित मूल्य, फेयर भ्याल्यु नै लागत मानिन्छ।
अनि आफैले बनाएको सम्पत्ति, जस्तो कम्पनीले आफै सफ्टवेयर बनायो भने नि?
यो अलि जटिल छ। ANS 38ले यसलाई दुई चरणमा हेर्छ: अनुसन्धान, रिसर्च र विकास, डेभलपमेन्ट।
रिसर्च र डेभलपमेन्ट।
हो। रिसर्च फेजको जति पनि खर्च छ, त्यो सबै खर्च नै मानिन्छ। त्यसलाई सम्पत्ति बनाउन पाइँदैन, जस्तो नयाँ ज्ञान खोज्ने कामको खर्च।
अनि डेभलपमेन्टको खर्च?
डेभलपमेन्ट फेजको खर्च चाहिँ केही कडा शर्त पूरा भएमा सम्पत्तिको रूपमा पुँजीकरण, क्यापिटलाइज गर्न सकिन्छ।
कस्ता शर्तहरू?
छवटा शर्त छन्, जस्तो प्राविधिक रूपमा सम्भव हुनुपर्यो, कम्पनीको नियत र क्षमता हुनुपर्यो त्यसलाई पूरा गरेर बेच्ने वा प्रयोग गर्ने, पर्याप्त स्रोत हुनुपर्यो, भविष्यमा लाभ आउँछ भनेर देखाउन सक्नुपर्यो अनि लागत राम्ररी नाप्न सक्नुपर्यो।
ओहो, धेरै कुरा हेर्नुपर्ने रहेछ।
हो नि, यी सबै पूरा भए मात्र डेभलपमेन्ट कस्ट सम्पत्ति बन्छ, नत्र त्यो पनि खर्च नै हो। अनि यदि रिसर्च र डेभलपमेन्ट छुट्याउनै सकिएन भने सबै खर्च रिसर्च नै मानिन्छ।
ल मानौ सम्पत्ति रेकग्नाइज भयो। अब त्यसपछिको मूल्याङ्कन नि, मेजरमेन्ट आफ्टर रेकग्निसन।
दुईवटा मोडल छन्, लागत मोडल, कस्ट मोडल र पुनर्मूल्याङ्कन मोडल, रिभ्यालुएसन मोडल।
कस्ट मोडल त सजिलो होला, लागतबाट एमोर्टाइजेसन र इम्पेयरमेन्ट घटाउने।
हो, लागत मोडलमा लागतबाट एक्युमुलेटेड एमोर्टाइजेसन र एक्युमुलेटेड इम्पेयरमेन्ट लस घटाएर देखाइन्छ।
रिभ्यालुएसन मोडल नि, फेयर भ्याल्युमा देखाउने?
हो, उचित मूल्य, फेयर भ्याल्युबाट एमोर्टाइजेसन र इम्पेयरमेन्ट घटाएर देखाउने। तर यसको लागि एउटा शर्त छ।
के शर्त?
त्यो सम्पत्तिको लागि सक्रिय बजार, एक्टिभ मार्केट हुनुपर्छ।
एक्टिभ मार्केट। इन्ट्यान्जिबल एसेटको लागि त्यो त गाह्रो होला नि?
एकदमै।
धेरैजसो इन्ट्यान्जिबल एसेट्स अद्वितीय हुन्छन्, त्यसैले यिनको एक्टिभ मार्केट प्राय हुँदैन। त्यसैले व्यवहारमा पुनर्मूल्याङ्कन मोडल खासै प्रयोग हुँदैन, लागत मोडल नै बढी चल्छ।
ठिक हो। अब उपयोगी जीवन र परिशोधनको कुरा गरौँ न, युजफुल लाइफ एन्ड एमोर्टाइजेसन।
सम्पत्तिको उपयोगी जीवन सीमित, फाइनाइट वा अनिश्चित, इन्डेफिनेट हुन सक्छ।
फाइनाइट लाइफ, जस्तो 10 वर्षे लाइसेन्स।
हो, यस्तोमा त्यसको लागतलाई उपयोगी जीवन अवधिभरि व्यवस्थित तरिकाले बाँड्नुपर्छ, मतलब एमोर्टाइज गर्नुपर्छ। सामान्यतया स्ट्रेट लाइन विधि प्रयोग हुन्छ।
अनि इन्डेफिनेट लाइफ भयो भने, जस्तो कुनै बलियो ब्रान्ड?
इन्डेफिनेट लाइफ छ भने चाहिँ एमोर्टाइज गरिँदैन।
ए, एमोर्टाइज नै नगर्ने?
होइन, एमोर्टाइज नगर्ने, तर हरेक वर्ष इम्पेयरमेन्ट टेस्ट चाहिँ गर्नै पर्छ, कतै त्यसको मूल्य घटेको छ कि भनेर।
अच्छा, अनि फाइनाइट लाइफको रेजिड्युअल भ्याल्यु, मतलब अन्तिम मूल्य नि?
त्यो सामान्यतया शून्य नै मानिन्छ, जबसम्म कसैले पछि किन्ने पक्का गरेको छैन वा त्यसको एक्टिभ मार्केट छैन।
अनि अन्त्यमा सम्पत्ति बिक्री गर्दा वा हटाउँदा के हुन्छ?
जब सम्पत्ति बेचिन्छ वा त्यसबाट भविष्यमा लाभ आउँदैन भन्ने हुन्छ, त्यसलाई वित्तीय विवरणबाट हटाइन्छ, डिरिकग्नाइज गरिन्छ। नाफा वा नोक्सान पीएलमा जान्छ। अनि डिस्क्लोजरको पनि धेरै रिक्वायरमेन्टहरू छन्।
धेरै कुरा समेट्नु पर्ने रहेछ।
हो, हरेक वर्गको सम्पत्तिको बारेमा उपयोगी जीवन, विधि, लागत, परिवर्तन जस्ता कुरा खुलाउनुपर्छ।
त्यसो भए आजको छलफललाई छोटकरीमा भन्दा अमूर्त सम्पत्ति पहिचान गर्न पहिचान योग्यता, नियन्त्रण र भविष्यको लाभ चाहियो। आफै बनाएको गुडविल वा ब्रान्डलाई सम्पत्ति मान्न कडा नियम छ। अनि मूल्याङ्कन र परिशोधन चाहिँ उपयोगी जीवनमा भर पर्छ, सीमित छ कि अनिश्चित।
बिल्कुल। अनि यसले एउटा रोचक प्रश्न पनि खडा गर्छ, होइन र?
कस्तो प्रश्न?
जब लेखा मापदण्डले कम्पनीले आफै बनाएको एकदमै मूल्यवान ब्रान्ड वा ग्राहक सम्बन्ध जस्ता कुरालाई सम्पत्ति मान्दैन, यसले कम्पनीको वित्तीय विवरणमा देखिने मूल्य र बजारले बुझ्ने वास्तविक मूल्यबीच ठूलो फरक पार्न सक्छ।
ए हो नि, बुक भ्याल्यु र मार्केट भ्याल्युमा ग्याप।
हो, अनि यो ग्यापले लगानीकर्ता वा व्यवस्थापनको निर्णय प्रक्रियामा कस्तो असर पर्ला, यो अलि सोच्नुपर्ने कुरा हो।